नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको समयावधि मङ्सिर 28मा सकिँदैछ। कंग्रेसमा अहिले कार्य समितिको म्याद विधान त एक वर्ष समय थप्ने, नियमित महाधिवेशन गर्ने या विशेष महाधिवेशन गर्ने भन्ने तीन थरी मत देखिएका छन्। यसको निर्क्यौल आगामी केन्द्रीय कार्य समितिको बैठकले गर्नेछ।
नेपाली कांग्रेसको नियमित पार्टीको विधान अनुसारको अधिवेशनको निर्णय, मुलुकको यो सबै परिदृश्यमा देखिएका सबै राजनीतिक घटनाक्रमहरू हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, सबै दलहरूसँग हामीले मिलेर जाने हाम्रो विगत जस्तै प्रतिबद्धता, संविधान रक्षाको प्रतिबद्धता केन्द्रीय समितिको बैठकबाट सम्पन्न गर्नेछौँ।
फागुन 21 को प्रतिनिधि सभा निर्वाचन अगावै नियमित महाधिवेशन गरेर जानुपर्ने अडानमा शेखर कोइराला पक्ष छ। यो समूह कुनै पनि हालतमा चुनाव अघि नै नेतृत्व परिवर्तन गर्नुपर्ने भनिरहेको छ।
नियमितै हुन्छ, यसमा त नियमित हुन्छ होइन। विशेष म पनि साथीहरूले हस्ताक्षर गर्नुभएको छ, त्यसलाई हामीले कसरी हेरेका छौँ भने कि विशेष महाधिवेशन माग गर्नुभएका साथीहरूले पनि कमसेकम काङ्ग्रेसको महाधिवेशन समयमै भइदियोस् भन्ने चाहनाका साथ नै यो चाहिँ नि उहाँले हस्ताक्षर गर्नुभएको भन्ने मेरो बुझाइ छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि विशेषमै जानुपर्छ भन्नेको लागि नियमितै महाधिवेशन समयमै गरिदिएपछि त अनि त्यो माग पनि त सम्बोधन भयो नि एक ढङ्गले।
यता महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको एजेन्डा उठाएका छन्। केन्द्रीय समिति बैठकमा मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका महामन्त्री थापाले सके नियमित नसके विशेष महाधिवेशनको रणनीति बनाइराख्नु भएको छ। विशेष महाधिवेशनको पक्षमा 54% महाधिवेशन प्रतिनिधिलाई हस्ताक्षर गराइसकेको यो समूह त्यसैको बलमा चुनाव अघि नै नेतृत्व फेर्ने रणनीतिमा छ।
एकातर्फ बाहिरबाट आएको महाधिवेशन प्रतिनिधि हस्ताक्षर पनि ख्याल गर्नु छ, अर्कोतर्फ सँगैमा आम निर्वाचन पनि ख्याल गर्नु छ र सँगैमा राष्ट्रिय आवश्यकता यो बेलामा नेपाली कांग्रेस पार्टी फरक मतहरूका बीचबाट एउटा साझा मत बनाएर जानुपर्ने आवश्यकतालाई पनि उत्तिकै गाम्भीर्य भएर हेर्नुपर्नेछ।
महामन्त्री द्वय र शेखर कोइराला पक्ष जेसुकै गरी भए पनि चुनाव अगाडि नै नेतृत्व बदल्ने रणनीतिमा अघि बढ्दा अर्को समूह चुनावपछि नियमित महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्नुपर्ने अडानमा छ। कार्यवाहक सभापतिको जिम्मेवारी पाएका पूर्णबहादुर खड्काले त्यसको अगुवाई गर्नुभएको छ। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन हुने भएकाले त्यसअघि महाधिवेशन गर्दा पार्टीमा विग्रह हुने बुझाइ यो समूहको छ।
यो समय नै होइन कि हामीले चाहिँ यो पक्ष विपक्षमा विभाजित हुने समय नै होइन। सङ्कटको बेलामा त अरू कुरा हामी चाहिँ छलफल गरौँला, बहस गरौँला, हामीमा भएका कमी कमजोरी चाहिँ हटाउँला, तर अहिले हामी सब एक हुने हो। यो चाहिँ हामीले मानसिक रूपमा कुनै पनि हिसाबले विभाजित भएर पक्ष र विपक्षमा विभाजित भएर जाने बेलै होइन।
4 वर्ष अघिको मङ्सिरमा भएको महाधिवेशनबाट शेरबहादुर देउबा दोस्रो कार्यकालका लागि सभापतिमा चयन हुनुभएको थियो। अब देउबाले पार्टीको कार्यकारी भूमिकाबाट बिदा लिने निर्णय गरिसकेकाले नेतृत्वमा पुग्न नेताहरूबीच रस्साकसी चलेको। तर देशको पछिल्लो राजनीतिक घटनाक्रमले पनि कंग्रेसमा तत्काल नेतृत्व परिवर्तन गर्ने कि चुनावपछि भन्नेमा विवाद देखिएको।